बागलुङ बजारतिरबाट आउनुहुन्छ, दाना पानीको व्यवस्था पनि उतैबाट गर्नुहुन्छ। तर जे होस् अलिकति मार्केट चाहिँ यसको उतार चढाव सेयर मार्केटमा जस्तो उतार चढाव भइरहने, तर बाख्रामा चाहिँ अलिकति हामी छिटै हतारियौँ कि भन्ने हामीलाई लागेको छ। यो डाले घाँसले अलिकति हिउँदमा चाहिँ समस्या बनाउँदो रहेछ। 15 वर्षको प्लान बनाएर लिजमा लिइरहेको छौँ। बाँदरको डिस्टर्ब चाहिँ छ नै, अब बेला बेलामा चाहिँ आइरहन्छ, आजै पनि आयो भनौँ। अर्को चाहिँ तरकारीमा खरायोको पनि समस्या भयो। अब त्यो खरायो व्यापकै छ, व्यापकै छ।
ए, खरायो पनि व्यापकै छ यहाँ।
त्यही भएर नै हामीले यो जालीको बन्दोबस्त गरेको। अब हामी एभोकाडोको पनि सानो भोल्युममा भए पनि सुरुवात गरौँ। अन्त बाँदरको कस्तो छ त्यसलाई, बाँदर कतिपयले बाँदरले खान्न एभोकाडोलाई भन्ने कुरा पनि आइरहेको छ।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला बागलुङ जिल्लाको बागलुङ नगरपालिका वडा नम्बर 14 को इदार भन्ने ठाउँमा आइपुगेको छु र यो ठाउँबाट सञ्चालनमा रहेको सहयात्रा एग्रो टुरिज्म फार्मको भ्रमण गर्दैछु। यो फार्मले विशेष गरेर बाख्रा कुखुरा पालन गरिरहेको छ। यसै गरी तरकारीको पनि खेती गरिरहेको छ भने कागती पनि विस्तार गरेको रहेछ। यो फार्मका सञ्चालक 15 जना हुनुहुन्छ। हामीसँग यति बेला कुराकानी गर्नको लागि फार्मका सचिव दिपेन्द्र खड्का उपस्थित हुनुभएको छ। उहाँहरूको यो फार्म जम्मा 80 रोपनीभन्दा अलिक बढी क्षेत्रफलमा फैलिएको छ। उहाँहरूका उद्देश्यहरू त धेरै रहेका छन्। अहिले सुरुवाती चरणमा चाहिँ केही कामहरू यहाँनिर भइराखेको छ र अहिलेसम्म करिब ६० लाख जति चाहिँ लगानी भइसकेको भनेर जानकारी प्राप्त भएको छ। यी सबै विषयहरूलाई हामी यो कार्यक्रममा जोड्नेछौँ। आउनुहोस्, दिपेन्द्र खड्कालाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्ते,
नमस्कार, ठिक छ, आराम छु।
सन्चै हुनुहुन्छ? अत्यन्तै व्यस्त हुनुहुन्छ, यो बावजुदमा पनि हामीलाई समय दिनुभयो होइन, यसको लागि चाहिँ सरलाई धन्यवाद छ।
Welcome सरहरूलाई हाम्रो फार्म भिजिट गरिदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै आभारी छौँ।
तपाईँ शिक्षण पेसामा पनि आबद्ध हुनुहुन्छ। मैले अघि परिचयको क्रममा चाहिँ त्यो बताइनँ, तपाईँकै आवाजबाट सुनाऊ भनेर।
हजुर, म श्री जनताजन माध्यमिक विद्यालयमा +2मा शिक्षण गर्छु 11-12 तर्फ, र कृष्णगण्डी क्याम्पसको 2066 सालदेखि क्याम्पस प्रमुखको भूमिकामा छु। र हाम्रो समूहले चाहिँ आफ्नै ठाउँमा केही गरौँ भन्ने उद्देश्यले यो फार्म सञ्चालन गरेको हो। कम्तीमा स्थानीय रूपमा चाहिँ रोजगारी पनि सिर्जना गर्ने र यहाँको लोकल मार्केटलाई समातेर केही कृषिजन्य व्यवसायहरू सुरुवाती चरणमा त्यो गर्ने उद्देश्यका साथ हामी यो सहयात्रा एग्रो टुरिज्म फार्मको माध्यमबाट प्रवेश गरेका छौँ।
यो कृषिमा लाग्नुपर्छ भन्ने सोच चाहिँ कोमा आयो, सुरुमा कसरी आयो?
हाम्रो बिचमा चाहिँ लगभग हामी मिडियामा सहयात्रा समूह भनेर धेरै साथीहरू, लगभग 40 जना साथीहरू भाइ भतिजाहरूको ग्रुप निर्माण गरेका थियौँ। लगभग विगत 8-9 वर्षदेखि हाम्रो योजना केही एउटा व्यावसायिक क्रियाकलाप गर्नुपर्छ भन्ने हिसाबले हाम्रो पैसा सङ्कलन गरेको पैसाहरूले सानो सानो पैसा बचत गर्दै जाने र त्यसबाट केही सञ्चालन गर्ने, व्यावसायिक क्रियाकलाप गर्ने भन्ने उद्देश्य थियो। र बिचमा चाहिँ अलिकति अब यहाँ सबै साथीहरू अलिक बिजी भएको कारणले त्यो आँट्न सकिएको थिएन। र हाम्रो अध्यक्षज्यू चाहिँ अब इन्डिया आर्मीबाट सुबेदार ऱ्याङ्कमा चाहिँ रिटायर भइसके पछाडि उहाँ अलि बढी एक्टिभ हुनुभयो। त्यो हिसाबले अब लाग्नुपर्छ, अब हामी चाहिँ एक्सनमै जानुपर्छ भन्ने हिसाबले यो खालको सुरुवाती गरेका छौँ।
15 जना व्यक्तित्वहरू चाहिँ कस्तो कस्तो क्षेत्रबाट आबद्ध हुनुहुन्छ यहाँ?
धेरै चाहिँ 3 जना आर्मी छौँ हुनुहुन्छ। त्यसपछि 2 जना चाहिँ हामी शिक्षण पेसामा छौँ। अब कोही भाइ भतिजाहरू चाहिँ कतिपय विदेशबाट पनि हामीलाई सहयोग गर्नुभएको छ, जोडिनु भएको छ। अब यसरी नै यही टिमलाई लिएर अब हामी हुन त अब सुरुवातमा धेरै ठुलो सङ्ख्याका सदस्यबाट सुरुवात गर्ने प्लान हो, तर केही साथीहरू चाहिँ जोडिन सक्नु भएको छैन, बिस्तारै जोडिनु होला।
जम्मा कतिजना चाहिँ आबद्ध गराउने भन्ने सोच हजुरहरूको?
अब हाम्रो चाहिँ सकेसम्म चाहिँ सहयात्रा समूहमा जो आबद्ध भए सदस्यहरू त्यो सबै चाहिँ सहभागी भइदिउन् भन्ने हाम्रो अपेक्षा थियो।
होइन, अहिले 15 जना त हुनुहुन्छ होइन, अझै बढी नै सङ्ख्या हुन्छ।
हजुर हजुर।
अनि यो फार्मिङको लागि चाहिँ यही ठाउँ नै किन रोजियो?
यो चाहिँ अब एक किसिमले हाम्रो पिता पुर्खाहरूले चाहिँ कमाएको जग्गा, अनि हामी खेती किसानको लागि पनि यहाँ आउने, अब घाँस दाउरा गर्नको लागि पनि यही एरियातिर आइने भएको कारणले गर्दाखेरि अलि शान्त ठाउँ पनि अनि पारिलो ठाउँ, त्यो हिसाबले हामीलाई यो ठाउँ ठिक छ भन्ने हिसाबले यहाँ सुरुवात गऱ्यो।
अहिले चाहिँ के के कति कति सङ्ख्यामा छ? अघि हामीले भन्यौँ अब बाख्रा कुखुरा छन् होइन, सङ्ख्यात्मक हिसाबले बताइदिनु न।
हाम्रो सुरुमा चाहिँ हामीले पोल्ट्रीबाट हात हाल्यौँ।
हजुर हजुर।
लगभग हाम्रो पोल्ट्रीमा चाहिँ हाम्रो पोल्ट्रीको क्यापासिटी एउटा सेडको त्यही 1600 छ। अब अर्को सेड पनि यही एरियामा बनाउने योजनामा छौँ। अलिकति कन्टिन्यू गर्नको यो लट बेचेपछि हामी फेरि ठक्रकै 30-35 दिन चाहिँ स्टपै हुँदैछ। त्यो पछि अर्को सेड पनि बनाउने तयारीमा छौँ। त्यसपछि हामीले बाख्रा सुरुवात गऱ्यौँ। बाख्रामा त्यही 47वटा बाख्रा हाल्यौँ पाठासहित। अथवा अहिले चाहिँ बढेर यहाँ आएर पनि पाएँ बोका पाठी। त्यसले गर्दाखेरि अहिले सङ्ख्या चाहिँ 50 पुगेको छ भनौँ न। तर बाख्रामा चाहिँ अलिकति हामी छिटै हतारियौँ कि भन्ने हामीलाई लागेको छ। यो डाले घाँसले अलिकति हिउँदमा चाहिँ समस्या बनाउँदो रहेछ। वर्षाको समयमा त घाँसको समस्या छैन हामीलाई, तर हिउँदमा चाहिँ अलिकति अब त्यसलाई म्यानेज गर्दै जाने प्लानमा छौँ। अब अहिले चाहिँ सुक्खा घाँसहरूमा दानाहरू मिसाएर उनीहरूको चाहिँ पिना ढुटो यसरी हामीले त्यही उनीहरूको चाहिँ अब तत्काललाई चाहिँ यथास्थितिमै राख्ने कोसिस गरिरहेछौँ।
भनेको बाख्रा पाल्नुभन्दा अगाडि हामीले घाँस चाहिँ तयार गर्नुपर्ने थियो भन्ने चाहिँ अलिकति पछुतो कता कता लागेको।
त्यो तयार गर्नुपर्ने रहेछ त्यो। अब हामीले विकासी घाँसहरू त लगायौँ, अब अनुभव पनि सँगाल्दैछौँ। अब हामीलाई त लाग्यो अब छेउछेउमा खाली भूभागमा चाहिँ लगाइदिउँ भन्ने हिसाबले गरिहाल्यो। तर यो विकासी घाँस चाहिँ अब एउटा बारीमै लगाएर कन्टिन्यू पानी दिइरहन सकियो भने चाहिँ त्यसले 15 दिनमा दिन्छ भन्ने हाम्रो प्राविधिकहरूको चाहिँ सुझाव मिलिरहेछ। त्यो वर्ष आगामी वर्ष चाहिँ अर्को एउटा कुनै बारीमा विकासी घाँस रोपेर त्यसलाई नै कन्टिन्यू दिने।
हामीसँग अहिले स्थानीय बोयर क्रसहरू छन् बाख्राहरू।
हजुर हजुर।
जाने उद्देश्य चाहिँ केमा, स्थानीयमा कि बोयर क्रसमा नै?
अब हामीलाई चाहिँ यो स्थानीयबाटै गरौँ भन्ने प्लान गऱ्यौँ। अब यो यहीँको हावापानीमा हुर्केको, अब त्यो हिसाबले रोग प्रतिरोधक क्षमता पनि अलि कम होला भन्ने हिसाबले चाहिँ स्थानीय प्लस अहिले बोयर गरिरहेछौँ। तर अहिले हामीलाई चाहिँ अलिकति पाल्न सजिलो चाहिँ बोयरै हो कि जस्तो लागिरहेछ। अब त्यसको पनि अब अनुभव सँगाल्दैछौँ अब केमा जाने। अब कतिपय साथीहरूले यो हाम्रो के भन्छ अरू विभिन्न जातका बाख्राहरू पनि सिफारिस गर्नुभएको छ। अब हेर्दै जाउँ कहाँसम्म पुगिन्छ।
अब यो सिक्दै परीक्षण गर्दै होइन, एउटा चाहिँ रिजल्ट निकाल्दै अगाडि बढ्ने भन्ने उद्देश्य हजुर।
हजुर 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 हजुर। अहिले त हामी एकदमै लर्निङ फेजमै छौँ।
कृषिको ब्याकग्राउन्डबाट कोही हुनुहुन्न ग्रुपमा, कृषि नै गरिराखेको भन्ने त्यस्तो कोही?
कृषि नै त अब हामीले सानोमा त कृषि कर्मै गरेको हो। अब त्यो ठुलो भोल्युममा यसरी गरिरहेको थिएन। अब त्यही भएर हामीले अब हाम्रो कर्मचारीहरूलाई चाहिँ विभिन्न तालिममा पठाएर त्यो तालिमबाट लिएका अनुभवहरू यहाँ युटिलाइज गर्ने, अनि हामीलाई प्राविधिक सहयोग बाख्राको रूपमा पोल्ट्रीको रूपमा पनि हामीलाई प्राविधिक सहयोग भइरहेको छ भेटनेरीबाट। असाध्यै प्रोत्साहन गर्नुभएको छ, त्यसले पनि हामीलाई अलि अलि हौसला मिलिरहेको छ भनौँ न।
अहिले सहयोगीहरू चाहिँ कतिजना राख्नु भएको छ?
हाम्रो सहयोगी अहिले 3 जना हुनुहुन्छ। कहिले अब पार्ट टाइमको रूपमा पनि राख्छौँ हामी, अहिले रेगुलर चाहिँ हाम्रो कर्मचारी 3 जना, 3जनाबाट अब यो म्यानेज गरिरहेको छ। अब त्यो तरकारीलाई अलिक समय पुगेन कि जस्तो पनि लागिरहेको छ।
अनि 15 जना मध्येबाट चाहिँ अब यो कतिको हुन्छ यहाँ कामहरू आउने जाने होइन, यहाँ सहयोग गर्ने?
ए हाम्रो चाहिँ आउनुहुन्छ उहाँ, हाम्रो सदस्यहरू चाहिँ 3 जना पोखरा हुनुहुन्छ। अनि 3 जनामा चाहिँ उहाँहरू बेला बेलामा आएको बेलामा हामी श्रमदानै गर्छौँ। फेरि यहाँ आएको बेलामा चाहिँ एउटा आफ्नै ठाउँ, आफूले कर्म गरेको ठाउँ, अनि फेरि आफूले योजनाबद्ध रूपमा लागेको ठाउँ भएको कारणले काम गर्दा पनि आनन्द आउँछ, एक किसिमको मेडिटेसन जस्तो पनि
हजुर हजुर।
भइरहेको छ भनौँ न। अब पहिला चाहिँ विभिन्न सङ्घ संस्थामा एउटा सामाजिक संस्थाको पनि काम गरियो, अब अहिले आफ्नै फार्ममा चाहिँ समय दिइरहेछ भनौँ न।
अनि यो जति 80 रोपनी भन्दा अलिक बढी भन्नुभयो क्षेत्रफल होइन, यो लिजमा छ कि खरिद गरिएको छ?
हजुर,
यो
हाम्रो लिजमै छ, लिजमा नै छ।
सबै लिजमै छ।
हामीले 15 वर्षको रूपमा 15 वर्षको प्लान बनाएर लिजमा लिइरहेछ।
आहा आहा
हामीलाई अब एकदमै सजिलै लिजको चाहिँ जग्गा उपलब्ध गराउनु हो जग्गा धनीहरूले, किनकि यो अलिकति बाँझो पनि भइरहेको थियो, बाँदर बढी लाग्ने, अनि अब बिस्तारै अब मान्छे कृषि कर्मतिर छोडिदिए पनि गए, त्यो हिसाबले हामीलाई लिजमा लिन पनि सजिलो भयो भनौँ न।
आहा। हजुर हजुर। अनि स्थानीयको सहयोग चाहिँ कतिको रहेको छ?
हामीलाई त्यो जग्गा दिने क्रममै थाहा पायौँ, उहाँले चाहिँ गर्नुहोस्, एकदमै तपाईँहरूले चाहिँ राम्रो काम आँट्नु भएको छ भनेर चाहिँ प्रोत्साहन गर्नुभयो, सजिलै रूपमा चाहिँ जग्गा पनि उपलब्ध गराउनु भयो। त्यो हिसाबले पनि हामीलाई खुसी लागेको छ। उहाँले चाहिँ खासै कुनै अप्ठ्यारो त केही गर्नु भएको छैन भनौँ न।
बाँदरको चाहिँ अलिकति समस्या छ यहाँ।
बाँदरको डिस्टर्ब चाहिँ छ नै, अब बेला बेलामा चाहिँ आइरहन्छ, आजै पनि आयो भनौँ।
के के क्षति गराउँछ बाँदरले?
बाँदरले अब यो भित्रको चाहिँ खाने चिजहरू खाइहाल्ने भयो। अब मुला पनि हामीलाई मुला खाँदैन कि जस्तो लागेको थियो, अब मुला पनि उखालेर हिँड्न थाल्यो भनौँ।
आहा। मुला उखालेरै लिएर जान थाल्यो बाँदरले। अब त्यति बाठो बाँदरहरू छ यहाँ।
हजुर, अब एउटैले तिनवटा लिएर हिँड्थ्यो नि, एउटा मुखमा हालेको छ, अब अर्को काखीतिर हालेको छ है।
आहा। हो हो,
अब
त्यस्तो समस्या छ।
हजुर,
बाँदर बाहेक अरूको केही?
अर्को चाहिँ तरकारीमा खरायोको पनि समस्या भयो। अब त्यो खरायो व्यापकै छ, व्यापकै छ।
ए, खरायो पनि व्यापकै छ यहाँ।
त्यही भएर नै हामीले यो जालीको बन्दोबस्त गरेको। त्यो जाली लगाएपछि चाहिँ गएको छैन। यसभित्र यो सेड, यो हाम्रो फेन्सिङ एरियाभित्र पनि छिर्यो एक दुईपटक भनौँ न, तर हामीले प्वालहरू बुझ्यौँ कहाँ कहाँबाट छिर्यो त्यो भन्ने हिसाबले। त्यतापट्टि चाहिँ स्वाटसुटै खाइदिएछ परैसम्म चाहिँ।
के के खाँदो रहेछ खरायोले?
विशेष गरी यो काउली चाहिँ उसले असाध्यै मन पराउँदो रहेछ।
आहा। भनेको यहाँ तरकारी खेती, तरकारीजन्य खेतीमा चाहिँ अलिकति बाँदर र यो खरायोले दुःख दिने देखियो।
हजुर हजुर हजुर। यो परीक्षण पनि हो कि कस्तो रहेछ त यो वर्ष बाँदरले कतिको दुःख दिँदो रहेछ होइन, खरायोले कतिको दुःख दिने, जोगाउन सकिने अवस्था कस्तो छ, त्यो अनुभव सँगाल्नको लागि पनि हामीले सानो भोल्युममा चाहिँ गरिरहेछौँ भनौँ न।
आहा।
अहिले
कति प्रतिशत क्षति गर्दा रहेछन् यिनीहरूले?
बाँदरले चाहिँ त पायो भने त कहाँ एक दिनमै लगभग भनौँ न
सखापै बनाउँछ। यहाँ हेरालु भएन भने?
धपाउन सकिएन भने हजुर लगभग 30-40% त उसले क्षति गर्छ एक लटमा।
आहा। खरायोले?
खरायोले पनि खाँदो रहेछ, लगभग हाम्रो 150 बिरुवामा एकै दिन 50-60वटै खाइदिएको थियो
ओहो, काउलीको।
काउलीको।
भनेपछि अनि यिनीहरूको नियन्त्रणको लागि केही प्रयासहरू भयो?
हामीले चाहिँ त्यो यो फेन्सिङ एरियाभित्र छिरेपछि चाहिँ त जालीमा त लगभग हाम्रो कन्ट्रोल भयो, यो प्लास्टिक जाली। यो त फेन्सिङ एरियाभित्र चाहिँ छिरिरहेको थियो, पछाडि हामीले प्वालहरू कहाँ कहाँ छ त, यो कहाँबाट छिरिरहेछ भन्ने हिसाबले खोज्दै जाँदाखेरि केही लुपहरू भेटाइयो भनौँ न, त्यसलाई चाहिँ हामीले बुझिदिएपछि यो चाहिँ समाधान भएको छ भनौँ।
आहा। अहिले केही नियन्त्रणमा छ।
अहिले चाहिँ छैन त्यस्तो समस्या।
तरकारीमा चाहिँ विशेष यहाँहरूले के के लगाउनुहुन्छ?
तरकारीमा अहिले सुरुवाती चरणमा हामीले मुलाबाट अनि धनियाँ अनि अब काउली साग यिनैबाट सुरुवात गरेका छौँ।
हजुर।
अलिकति मार्केट चाहिँ लिन सकिएको छैन भनौँ, अब नयाँ पनि छौँ, त्यो हिसाबले हाम्रो बजारीकरण पनि त्यति धेरै बाहिर गइसकेको छैन भनौँ न। अब बिस्तारै अब मार्केटमा छिर्न सकियो भने सजिलो होला भनौँ।
कति रोपनीमा गर्नुहुन्छ तरकारी?
तरकारी चाहिँ हाम्रो यही लगभग अहिले हाम्रो प्लान भनेको यही एरियालाई नै तरकारी खेतीको रूपमा हाम्रो लगभग यो होला 8-9 रोपनी होला तरकारीको लागि।
यसैमै गरिन्छ।
हजुर
अहिले चाहिँ अब प्रायः जसो अलि निक्लिसकेको जस्तो पनि देखिन्छ होइन?
हजुर, यो चाहिँ यसमा धनियाँ के अरे उसलो बेसार लगाएको थियौँ हामीले यसमा र यसमा 1.5 क्विन्टल लगाएको अदुवा। अलिकति रोगले चाहिँ आक्रमण गर्यो, हाम्रा अनुभव पनि कम भयो। त्यो लगाउने क्रममै अलिकति त्यसलाई विषादीमा चोपेर लगाउनु पर्ने रहेछ, तर हामीले त्यति बेला त्यो गर्न सकिएन भनौँ। त्यसले अलिकति क्षति, त्यति जति दिनुपर्ने हो त्यति प्रतिफल चाहिँ दिन सकेन भनौँ।
अनि कागती पनि विस्तार गर्नुभएको छ।
हजुर, कागती हामीले अहिले 150 बिरुवा लगाएको छौँ, केही चाहिँ अब मरेको छन्। पानीको चाँजो पाँजो मिलाउन सकिएको छैन भनौँ, पानीको चाँजो पाँजो। अब पानीको सुविधा चाहिँ अब यहाँ अब यो खोला नाला त छैन, किनकि यो फेरि हाम्रो एरिया पानीबाट अलिकति भनौँ न सङ्कटपूर्ण एरिया हो यो, पानीको अभाव भएको ठाउँ।
हजुर हजुर। पानीको अभाव छ, सिँचाइको अभाव छ।
अब त्यो भएर खालि खानेपानीले हामीलाई चाहिँ धारा उपलब्ध गराउँछ। हामीले 2वटा धारा फर्मको लागि लिइरहेको छौँ र 6000 लिटरको ट्याङ्की छन् हामीसँग, 2-2 हजारका, त्यसैबाटै परिचालन गरिरहेछौँ भनौँ।
अनि अहिले यहाँहरूले गरेको मध्येमा चाहिँ बजारका हिसाबले, आम्दानीको हिसाबले कुन बेटर पाउनुभयो यो अवधिमा?
अब छिटो चाहिँ त पोल्ट्रीबाटै भएको छ। पोल्ट्रीबाट चाहिँ अब अहिले बागलुङ बजारतिरबाट आउनुहुन्छ, दाना पानीको व्यवस्था पनि उतैबाट गर्नुहुन्छ। तर त्यो होस्, अलिकति मार्केट चाहिँ यसको उतार चढाव, सेयर मार्केटमा जस्तो उतार चढाव भइरहने, जसले गर्दाखेरि हामीले सोचे जस्तो बजार मूल्य चाहिँ पाउन सकेका छैनौँ अझै भनौँ न। अब हामीले त्यो सिजन क्याप्चर गर्न नसकेर हो या के हो, अब लागेको थियो यति बेला चाहिँ यो जाडो सिजनमा बजार मूल्य चाहिँ पाइन्छ भन्ने थियो, अब त्यही पनि सोचे जस्तो मूल्य चाहिँ पाइएन भनौँ।
अनि जस्तो तपाईँहरूले 1610वटा हाल्नुभयो होइन, अब यसको मोर्टालिटी रेट पनि केही रह्यो होला, करिब 1400 जति मात्रै हाम्रो चाहिँ सक्सेस भयो भन्नुभयो।
हजुर, छ छ छ। यसको चाहिँ 10% त मोर्टालिटी रेट हुने नै रहेछ सामान्य, यो अलि नाजुक चिज पऱ्यो होइन।
हजुर हजुर
तर हाम्रो फर्स्ट लटमा अलिकति धेरै यो 2300 कुखुरा हालिएछ, त्यसको क्यापासिटी चाहिँ 1500-1600को, हामीले 2300 कुखुरा हाल्दाखेरि अनि त्यो फेरि एकदमै गर्मी सिजन पनि, अनि गर्मीमा यहाँ धेरै नै गर्मी हुने रहेछ।
हजुर
हामीलाई त ठिकै हुन्छ जस्तो लागेको थियो, तर गर्मीमा धेरै गर्मी हुने रहेछ।
हजुर
त्यसले गर्दाखेरि अलिकति क्षति त फर्स्ट लटमा अलिकति क्षति भयो, लगभग हामीले 1000 क्षति गऱ्यौँ कि जस्तो लाग्छ मलाई।
हजुर हजुर।
तर जे होस् नाफामा चाहिँ गइयो, घाटामा चाहिँ गइएन। हामीलाई डर लागेको थियो हामी सुरुमै घाटामा जाने भयो कि भनेर।
भनेको यसबाट जे होस् अलिकति भए पनि राम्रै हुने रहेछ भन्ने एउटा रिजल्ट चाहिँ आइसकेको छ।
भइरहेछ भइरहेछ। हजुर, कम्तीमा पनि एउटा खोरले चाहिँ यो हाम्रो कामदारहरूलाई चाहिँ म्यानेज गर्न सकिँदैछ भनौँ न, राम्रो भइदियो भने।
अनि अझै बढाउने भन्ने सोच छ ब्रोइलर?
हजुर हजुर, अर्को सेट पनि अब बनाउने, एउटा सेटबाट चाहिँ काम गर्दाखेरि अलिकति त्यसलाई यहाँको लोकल मार्केटलाई चाहिँ निरन्तरता दिन सकिँदैन कि, त्यो हिसाबले अब अर्को सेट बनाएपछि यता सकिँदा बित्तिकै अर्को तयार भइरहेको हुन्छ होइन, त्यो सोचमा छौँ।
अनि बाख्राको बजार कस्तो पाइरहनु भएको छ?
बाख्राको चाहिँ छ यहाँ, बाख्राको अब यहाँ अलिकति बोकाहरूको माग अलिक बढी नै छ भनौँ, लाउरे यो एरिया पऱ्यो, त्यसले गर्दाखेरि चाहिँ काट्न सक्यो भने त लगभग हप्ताको 2-3 वटा पनि जान्छ भनौँ न
खसी बोका
खसी बोकाहरू।
सबै जान्छ।
हजुर,
अनि यहाँहरूको अन्तिम लक्ष्य चाहिँ यो फार्मलाई कस्तो बनाउने, कस्तो देखाउने भन्ने छ?
अब हाम्रो योजना चाहिँ अब अहिले तत्कालै हामीले प्रफिटलाई भन्दा पनि यसलाई कसरी संस्थागत गर्ने भन्ने हिसाबमा छौँ हामी। हाम्रो दीर्घकालीन योजना चाहिँ यसलाई एउटा फार्मको रूपमा, एउटा नमुना फार्मको रूपमा चाहिँ विकास गरेर कम्तीमा हामीले टुरिज्म राखेकै कारण त्यही हो कि कम्तीमा यहाँ आएर चाहिँ मान्छेले के सिक्ने अवसर प्राप्त गरौँ भन्ने हिसाबले उद्देश्य चाहिँ त्यो हो हाम्रो। र यहीँ उत्पादन भएको वस्तुलाई चाहिँ तल डिल साइडतिर कुनै अब होमस्टेहरू खोलेर अलिकति पार्किङ जस्तो, पार्क जस्तो एरिया बनाएर, घुम्न आउने एरिया बनाएर त्यहाँ पनि खपत गर्न सकिन्छ कि यसलाई, अनि अर्ग्यानिक चिजहरू चाहिँ दिने, त्यो हिसाबले काम हाम्रो भावी योजना चाहिँ त्यो भनौँ न।
भनेको अन्तिम रूप भनेको यहाँ चाहिँ पर्यटकहरूलाई ल्याएर यहीँको उत्पादनहरू चखाउने, यहीँ बस्ने व्यवस्था गरिदिने भन्ने नै हो, होइन?
यस हो, हजुर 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 हो हजुर
कृषिलाई पर्यटनसँग जोडेर लाने।
हजुर। अब हामी एभोकाडोको पनि सानो भोल्युममा भए पनि सुरुवात गरौँ। अन्त बाँदरको कस्तो छ त्यसलाई, बाँदर कतिपयले बाँदरले खान्न एभोकाडोलाई भन्ने कुरा पनि आइरहेको छ। अब एभोकाडोतिर यो सुक्खा एरिया भएको कारणले एभोकाडो हुन्छ कि जस्तो पनि लागेको छ हामीलाई। यसलाई माटो परीक्षण गरेर हामीसँग यहाँ सिटिबिटी छ नजिकै, सिटिबिटीको एउटा स्कुल छ, अब कलेज छ भनौँ न। अब त्यहाँको सरहरूसँग हामी कनेक्सनमा जानुपर्छ कि भन्ने लागेको छ हामीलाई। उहाँहरूसँग चाहिँ सल्लाह गर्न हामीले भेट्ने योजनामा छौँ उहाँहरूलाई।
जे होस्, अब यहाँ बिस्तारै बिस्तारै परिवर्तनहरू चाहिँ आउँदै जान्छ, होइन?
हजुर हजुर हजुर।
देखिन्छ परिवर्तन। अनि कामदारहरूको व्यवस्थापन गर्न चाहिँ कतिको सजिलो अथवा गाह्रो छ? अहिले कामदार भेट्नै गाह्रो छ कृषि फार्महरूमा भन्ने सुनिन्छ।
त्यही त, हामी सुरुवातमा त हामी आफै लाग्यौँ।
हजुर।
एकजना मेरो दाजु हुनुहुन्थ्यो, माइल दाजु, उहाँले नै पोल्ट्रीबाट सुरुवात गरौँ भनेर त्यो योजना दिनुभयो हाम्रो माइल दाजु देवेन्द्र खड्काबाट। त्यसपछि सुरुवातमा बसियो नै, अब अहिले बिस्तारै म्यानेज हुँदैछ भनौँ। तर काम खोज्न आउनुहुन्छ, अहिले तत्कालै त्यस्तो समस्या चाहिँ देखिएको छैन।
समस्या छैन। अनि तपाईँहरूको अब 15 जनाको समूहले यति राम्रो कामको सुरुवात गर्नुभएको छ यो ठाउँमा, होइन? स्थानीय सरकार अथवा कृषि क्षेत्रलाई हेर्ने विभिन्न निकायहरू छन्, सरकारी निकायहरू, केही साथ सहयोगहरू त्यस्तो सपोर्टहरू भएको छ?
हजुर, अहिले हामीले केही सूचनाहरू पायौँ। सूचनाहरूको माध्यमबाट चाहिँ लगभग 5-7 वटा संस्थाहरूमा हामीले एप्लाई गरेका छौँ। हिजो मात्रै मैले एउटा सूचना फोन गर्नुभएको थियो एकजना सरले, तपाईँहरू चाहिँ सिलेक्सनमा पर्नुभयो। एउटा खोरको लागि हामीले भनेको थियौँ, बाख्रा खोरको लागि। अनि त्यसपछि गएर यो चाप कटर मेसिन त्यो चाहिँ तपाईँहरूलाई परेको छ भन्ने सूचना चाहिँ मैले पाएको थिएँ हिजो। भर्खर सुरुवातमा पाएको।
जस गभर्मेन्टको साथ सहयोग
हजुर हजुर हजुर, छ भनौँ।
रहन्छ यहाँ अब, होइन?
जे होस् हामीलाई हौसला दिइरहनु भएको
कृषि क्षेत्रमा अथवा पशुपालनमा लाग्न चाहनेहरूलाई हजुरहरूको यो अनुभवले केही म्यासेज दिनु पर्दाखेरि के भन्नुहुन्छ?
छ। कृषि पेसा अब धेरै युट्युबहरू पनि अध्ययन गऱ्यौँ हामीले। कृषि पेसा सामान्य सजिलो पेसा त होइन अब, तर केही गर्न सकिन्छ कि भन्ने हिसाबले पनि लागिरहेको छौँ। अनुभवहरू सँगाल्दै जाने र व्यावसायिक केही रूपमा कृषिलाई पनि अगाडि बढाउन सकिन्छ कि भन्ने हिसाबले लागिरहेको छ। हेरौँ कहाँसम्म सफल हुन सकिन्छ।
हुन्छ, यहाँले समय दिएर आफ्ना अनुभवहरू, यहाँ भइराखेका कामहरू, गतिविधिहरूको बारेमा जानकारी दिनुभयो। अब यहाँ बिस्तारै बिस्तारै चेन्जेसहरू आउने नै छ, होइन? फेरि पनि यसो बाटो पर्दाखेरि हामी अपडेट लिनको लागि आउने नै छौँ। अहिलेलाई हामी बिदा हुन्छौँ। नमस्ते।
हस् हस्, नमस्कार। तपाईँहरू यहाँ आइदिनु भयो, खुसी लाग्यो है।